नयाँ बिहानीसँगै नयाँ दिन हो कि के हो है? कस्तो दामी। हामी चाहिँ खानाको परिकार बनाएर बस्नु।
बङ्गुरको खुट्टा र घेरौँलाको उ चाहिँ यस्तो मिल्दो।
अचार आयो अचार। साथीको लैलामा लाएर बिग्रिन्छ भने चाहिँ साँच्ची नै हो रहेछ। हेलो नमस्ते अनि जोडले चाहिँ सबैजनालाई चाहिँ मेरो फेरि नयाँ दिनसँगै नयाँ बिहानी, नयाँ बिहानीसँगै नयाँ दिन हो कि के हो होइन। जे होस् म चाहिँ हजुरहरूको सामु फेरि उपस्थित भइसकेको छु। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ भने म अनि एकदम ठिक छु। अनि के छ नयाँ नौलो खबरहरू, एकदम नयाँ नौलो खबर भएको छु, कमेन्टमा लेखिदिनु होला भनेर भन्न चाहन्छु। अनि आज चाहिँ म चाहिँ बिहान बिहान देख्न सक्नुहुन्छ बङ्गुरको खुट्टा लिएर आएको छु होइन। अनि खेतमा जानु भनेको छिटो छिटो भात तरकारी पकाएर जाऊँ भनेर सोचेको कि, तर छिटो कहिले हुँदैन। कुन्तको खुट्टा नि झन् झरिगयो त। अनि त्यहाँबाट लगाएर अब हिजो आज एकदम धेरै खेतको कामहरू यताउति काम भइराखेको नि त। अनि त्यही हो साथीहरू। सो अब म भिडियो बनाउँदै जानेछु, तपाईँहरू हेर्दै जानु होला। अब आज चाहिँ एकै बिहान बिहानै झन् यस्तो बङ्गुरको खुट्टा छ होइन, बङ्गुरको खुट्टालाई मस्त तरिकाले बनाएर खानु पऱ्यो, फेरि खेतमा जानु पऱ्यो, काम त टन्नै छ त। गुड मर्निङ साहेब, मन्जन छ र? मन्जनै छैन, म त बिर्सेछ भोलि आउनलाई हिजो पनि। नानीले के अरे मान्छे होला मन्जन।
काट्नु पाउँछ।
यो भने हामी एकदम धनाढ्य काटेर अलिबारसम्म त चल्छ त्यो। अनि यहाँ चाहिँ जेठी सासूको देख्न सक्नुहुन्छ धनसार बन्न लागेको छ होइन। अब रेडी पनि हुन्छ अलिबारमा, बन्दैछ यता। अनि आज पानी बेलुका पानी नपरेको, तर कस्तो घाम लाग्छ जस्तो डेन्जर। खेतमा काम गर्न जाने भन्यो जहिले घाम लाग्यो हुन्छ, अनि धेरै धेरै काम गर्नु सक्दैन। फेरि खेत कस्तो छ भने एउटा छरी जाँदैन क्या त्यो ठाउँमा, खालि घाममै मात्रै हो टन्टलापुर। के चाहियो रे? धारामा पानी आएर दिमाग खराब। यो फर्सी चाहिँ के भएको नि? टिप्या हो कि त्यतिकै झरेपछि मम्मी हो? हेर यत्रोबाट फर्सी, यत्रोबाट फर्सी। सिप्चीको पानी के विधि पानी हाल्ने त यामा हो। ए रामा हो, सब फोहोर बनायो भने। नानी रेडी हुनु लाग्यो। हेलो, हिजो न्वारन गरेको रातो टिका अझै पनि रहेछ राक्षस। अब हामी चाहिँ जाँदैछौँ यतातिर चाहिँ के के छ भनेर हेर्नलाई, हेर्नलाई भन्दा नि काँक्रो छ अरे भन्नुभएको थियो मम्मीले चाहिँ। अब काँक्रो हेर्नु जानु पऱ्यो। कता कता घेरौँला त्यो च्याउ चाम्रे च्याउ नि भएर रहेछ, अलि धेरै भए त खानुहुन्थ्यो, यति जापा मात्रै नि।
चाम्रे च्याउ नि भएको रहेछ।
कता ए यहाँ पो हो काँक्रो?
मैले आजै देखेको थिएँ। काँक्रै छैन, काँक्रो
खोइ
उता देख।
यतापट्टि होला। अँ यत्रो यहाँ ए यत्रो आमा कति राम्रो काँक्रो हो।
यहाँ अर्को नि।
लाउनु त यता राख्नु हुन बाँदरले भ्याइदिन्छ। आमा त कति राम्रो काँक्रो हो।
अर्को नि रहेछ।
त्यो फल्दैछ त्यो। वा कति राम्रो काँक्रो, सेतो काँक्रो छ साथीहरू, देख्न सक्नुहुन्छ। अब यसलाई टक्क अचार बनाउनु पर्छ यसको पनि। मम्मीहरू चाहिँ घाँस खान जानुहुन्छ, हामी चाहिँ खानाको परिकार बनाएर बस्नेछौँ। यति एउटा हो, करेला यता पनि छपक्कै रहेछ र, कत्रो कत्रो भयो करेला। टिप्दिउँ। करेला त यसपालि यति खाइयो कि करेला र बोडी त यामा हो। हामी धेरै नखाएर सुकाएर राखेको छौँ क्या। एक लट दुई लट चाहिँ सुकाएर प्याक गरिसक्यो, अर्को एक लट उहाँ सुकाउन सुरु गरेको हिजो बुढोले काट्नु भयो अरे। कता कता हो के भिडी फल्यो त करेला नि भने। उतापट्टि चाहिँ सक्यो होला। अब चाहिँ हाम्रो स्टार्टिङ भनेको चाहिँ घेरौँला फल्दा नि स्टार्टिङ भएको छ होइन। चिचिँदाको छैन, घेरौँला चाहिँ छटक्कै हाल्यो। यति भएपछि त अनि हामीलाई छाक पुग्छ नि त, मिठो नि भयो काँक्रो अचार। एकै बिहान भएन यत्रो तरकारी टिप्यो। हाम्रो चाहिँ यहाँ छ खुट्टा चाहिँ सिठी लगाइसकेका छौँ होइन। यहाँ सानोले घेरौँला काट्दै हुनुहुन्छ, टक्क घेरौँला मिसाएर खानुपर्छ। यो चाहिँ स्पेसल बुङ्गुरको खुट्टा भयो होइन। यसले गर्दा भित्र सब फोहोर भएर सानो यसको चाहिँ बोन म्यारो हुँदैन। ल साथीहरू, अब चाहिँ टक्क लगाएर हामी काँक्रोको अचार बनाउँछौँ होइन। अनि हाम्रो चाहिँ सबैजनाले सोध्नुहुन्छ कि हजुरआमा कहाँ गयो भनेर क्या, कति मान्छेले होइन। अब हजुरआमालाई खाएको देखाइरहेको नि त सँगै। अनि हजुरआमा चाहिँ तल कोठामा बस्नुहुन्छ, अनि हामी चाहिँ माथि खान्छौँ नि त। अब हजुरआमा सितिमिति माथि आउन सक्नुहुन्न, त्यही भएर है। यो चाहिँ गुदी चाहिँ हजुरआमालाई हो, यो हाम्रो आबैलाई गुदी गुदी निकालेर ल्याऊ भन्नुभयो। हुन्छ ल यति भयो। डिङ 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 डिङ। अचार आयो अचार। कस्तो भयो हाम्रो? ओहो, क्या मजासँग पाकेछ त।
कस्तो दामीसँग पाक्यो त। ल देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो आबैको लागि है खाना। आबै तल हुनुहुन्छ के, अनि आबै अब माथि चढ्न सक्नुहुन्न नि त, अनि सधैँ यसरी नै लिएर गइदिने हो क्या साथीहरू। तर आबै कहाँ हुनुहुन्छ भन्ने कुरो थाहा छैन। आबै चाहिँ कोठामै हुनुहुन्न, कहाँ पो जानुभएको हो कुनि। आच्छेले आबै भात खाने बेलामा कतै हिँड्नुहुन्छ अरे।
देखे जति उ गरेको थिएँ, फेरि छोडिदिएछ कि भने खोज्नु।
छ ल्याएन क्या, भात चिसो हुन्छ।
ल ल, घाममा निस्किनु सक्दिनँ, चिसो भयो भने खाइहाल्छु।
अनि के, अनि चिसो भयो भने तातो भए पनि अब भनेर भने त खानु परेन। यो हो,
ल र
यसले के हुन्छ र?
मर्छ नि, रातै हो मुतेर भैँसी।
मर्छ?
यो गाई खिर्रो हो।
तपाईँको पालामा मरेको थियो?
भैँसी रातै हगेको हो, मुतेको हो। बाख्रा म दुइटा, एउटा काट्यो, एउटा ढङढङ्गेर मऱ्यो।
मर्यो?
भोक लाग्छ क्या मलाई त।
भात खानु जानु क्या, भात पहिला।
ल ल, अब यति हो।
हाम्रो आबै चाहिँ यत्तिकै हो। ल साथीहरू, अब हामी चाहिँ खाना लाग्दैछौँ। देख्न सक्नुहुन्छ यहाँ करेला, मोगलाई, काँक्रोको अचार होइन, खानु भइसक्यो। मम्मी मात्रै बाँकी हो, सबैजना खानु भइसक्यो नि त। अनि देख्न सक्नुहुन्छ यहाँ। तर यसको बोन म्यारो नहुने रे यार। अब खाम, तर झोलै भएन, ग्रेभी बनायो नि त खामै। अब धेरै पछाडि चाहिँ बुङ्गुरको खुट्टाको स्वाद लिँदैछु। हल्का काँक्रो नि हालौँ, खाएँ। बहुत स्वादिष्ट भएको रहेछ त। घेरौला र बुङ्गुरको खुट्टाको कम्बिनेसन नै यस्तो दामी मिल्दो रहेछ। त्यो हड्डीले चुसिरहनु मात्रै त मन लाग्नु भएको नि त। त्यसै वारभित्र र पारीभित्र त्यसै जान्छ सिठी लाएर। यस्तो नपाके त फेरि मजै भएन नि।
बिजाले खा।
बिजना नानीले पनि खानु भइसक्यो। काँक्रोको अचार भासी त यदि मिठो हुन्छ।
यताको काँक्रो भिटामिन खोजिहाल्यो, त्यो खुमुर्किया खुमुर्किया। मोल नपुग्यो हो कि के, एउटै हो काँक्रो, यताको त त्यत्रो आँट सर्लक सर्लक।
मन नपुग्यो होला।
त्यो मल त्यो छेना इति इति हाल्दाखेरि कुखुराको अस्ति नै त्यति हो। यहाँ मल टन्नै छ, कस्तो रातो सर्लक सर्लक।
ढक्र्याक्क गर्नु खाँदा। अनि यो चाहिँ हिजोको करेला हो होइन, यो नि मिठो।
हिजो बेलुका भात खान्न खान्न भन्दा भन्दा यस्तो करेला भएपछि कसले नखाने। कस्तो राम्रो। 5 मिनटसम्म हुँदैन न। गऱ्यो भने फेरि कस्तो घिनलाग्दो तरकारी खायो भनेर भन्नुहुन्छ होइन। अब आएको चिजलाई कहाँ फाल्नु त। साँच्चै भन्नुपर्दाखेरि बङ्गुरको खुट्टा र घेरौलाको उ चाहिँ यस्तो मिल्दो रहेछ, दामी। अलिअलि अमिलो हालिदिनुपर्छ, झन् बब्बाल। सुनमा सुगन्ध हाले जस्तै हुन्छ, हाले होइन भए जस्तै है, सुनमा सुगन्ध भए जस्तै हुन्छ। लास्टमा पिरो अमिलो एन्डिङ गर्नु पर्यो। काँक्रोको रस यस्तो दामी हुन्छ। ल हामी चाहिँ खानासाना खाएर खेतमा आएको। खेतमा त टन्नै मान्छे रहेछ। ठुलो मम्मी नि भर्खर बसेर जानुभयो, ऊ लिहिरी लिहिरी हुँदै।
देखाइदिएर यस्तो देखाइदिने हो त।
कस्तो देखाइदिनु त?
यस्तो देखाउनु हुन्न क्या।
अनि जेठी सासू त्यहाँ न पछ्यौरा छ न के छ, यामा हो यति गर्छ काम गर्नुहुन्छ। हरिदिउ माथि छ, सबैजना चाहिँ आज खेतमा हुनुहुँदो रहेछ होइन। हामी नै बिउ राख्ने भनेर आएको। अब दिदी भाटीमा जानु पऱ्यो एक लट। ल म चाहिँ हरदिदी भाटीमा आएको कि आइया हो, एक्लै वाकाक लाग्ने मान्छे एउटा केही गरेर हिँड्छ। ए आमा हो, वाकाक लाग्ने मान्छे एक्लै बोलाउँदै नबोला ठेठे पल्टेर आउने, साथीमा बिर्सेछ। आमा हो, केही गरेन हिँड्छ उहाँ पनि। खै गोलभेडा कहाँको गोलभेडा यो? ए रहेछ त। हिजो कति हजार थापे त पेन्सन? 12,000 जम्मा होइन होला, धेरै नै होला। ओहो, त्यो 12,000 लगेर गोर्खाली थन्काइसक्यो होला फेरि। र यस्तो विधि खाम त यामा हो।
त्यो हो त।
हरदिदीको बल्ल यहाँसम्म भ्याइया होइन। हुन चाहिँ हामीले एकैचोटि गर्दै आएको, जिलाउँदै र गर्दै देख्न सक्नुहुन्छ पसिना यस्तो विधि यस्तो रातै भएको छु होइन। हरदिदी झन् सेतो मान्छे रातै भए, म झन् कालो मान्छे त्यसै रातै भइहाल्छ नि।
हामीले आतो आतो
घामले आत्तिएर पनि मलाई नबोलाइकन आएको, घामले आत्तिँदो रहेछ नि उहाँ, चाहिने त चाहिँदो रहेछ नि मान्छे यस्तो नि।
बिर्सिया हो, बिर्सिया हो।
यताबाट अलिअलि कालो खाँदै आउने हो क्या, थरीमा टाउको गर्दै है।
हुन्छ।
गाह्रो छ किसानी हुनलाई नि।
हलो पनि देखिएन, के को ताप लाग्ला र।
अनि उसलाई कति दुःख छ, ऊ चाहिँ हाँसे हाँसे अहिले हरिलाई भनेर हिलोले हानिदिन्छ नि। यस्तो गाह्रो छ कि जोत्नलाई। झन् ठाडो भएर बसी लाग्नु त। हरदिदी यो पानी सर्प हो त यो। के देखेन? कपुर देखेन। हरदिदीले बिउ हान्दै हुनुहुन्छ कि होइन, देख्न सक्नुहुन्छ टक्क लगाएर। दिनभरिमा यति हो हामीले भ्याएको, फेरि यति मरुन्जेलको गर्मी क्या फेरि होइन। आइ बाबा, अब हरदिदी मक्खै हो बिउ राखिदिएपछि त फेरि।
स्याहार्ने यो खेत नगरौँ भने सरकारले लान्छ अरे, के गर्ने?
अनि गरौँ भने यस्तो गाह्रो छ।
गरौँ भने यस्तो गाह्रो छ।
ऊ त्यतातिर अलि भयो, ऊ त्यता देख्न सक्नुहुन्छ। यहाँ बिउसँगै झार पनि यस्तरी उम्रेको छ कि होइन। आमामामामामामा, बिउभन्दा अगाडि झार उम्रिन्छ। पहिले राखेको बिउ त्यति भयो कि अब यता राख्नु पऱ्यो। हरदिदीको चाहिँ दुई पोका मात्रै राख्यो, अनि हाम्रो चाहिँ अब बल्ल राख्ने भने 5 5:30 भइसक्यो, कुन बेला राखेर जाने हो।
अलि ल्याउनु यो त
आमा हो, भइन्छ आज।
हुन्छ, छिटो छिटो।
अब हाम्रो बिउ राख्न चाहिँ अधुरै भयो होइन साथीहरू, देख्न सक्नुहुन्छ माथिबाट कालो र निलो भएर आएको छ। हरदिदी मकै टुप्पा काट्दै हुनुहुन्छ, म त तर केही लिएर जान्न होइन, देख्न सक्नुहुन्छ। ओहो, आली काटेर त्यत्तिकै भयो। आज हाम्रो बिउ राख्न आएको, हरदिदीको राखेर ठिक्क भयो। काहीँ त भयो तपाईँको बिउलाई त झन्। अब यो भयङ्कर सामानहरू लिएर जानु पऱ्यो। ल छिटो काट्नु छिटो। पानी परेर त्यसै बेकममा एकछिन पानी नपरेको भए भ्याइन्थ्यो होइन। हरदिदीको झन् भ्याइयो, आफ्नो चाहिँ भ्याउँदै भ्याएन। अरे पानी छु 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 हेर भल बगेको। ओढ्न त म छाता ओढेर आएको छु कि, तर तलतिर चाहिँ त्यो खुट्टातिर सब रुचिसक्यो भने है तेरि। अब पानी पर्नु त एकछिन मात्रै रहेछ होइन। म घर आइपुग्दा नपुग्दैसम्म भने रोक्यो भागेँ। अब हरदिदीहरू घाँस बोकेर आउँदै हुनुहुन्थ्यो, म चाहिँ सानोले पर्खिनु भएको छ कि भन्दै दौडिरहेको, तर पर्खिनु भएको रहेछ। म चाहिँ एक्लै घर आएँ होइन। साथीहरू, आज हाम्रो बिउ राखेर भ्याइएन, किनभने साथीको लैलोमा लाएर बिग्रिन्छ भने चाहिँ साँच्ची नै हो रहेछ। हरदिदीको लैलोमा लगाइहाल्यो, दुईजनाको भ्याइन्छ भनेर आज सासु मम्मीले मार्ने भयो, मार्ने भयो सासु मम्मीले आज चाहिँ। बिउ राख्नु भनेर गएको मान्छे अर्को बिउ राखेर आइदियो। राख्न त फेरि बिउै राखे हो जे भने नि। त्यही हो साथीहरू, यसो यस्तो टाउको दुखिरहेको होइन, दिनभरि यस्तो चर्को घाम लाग्यो, रात परेपछि चाँडै नै पानी परिदियो, कामै भ्याएन। ल यति भन्दै बिदा भयो। हस् त, नमस्ते, बाई बाई।